हामीले नेपाली सङ्गीत क्षेत्रमा विभिन्न गायकहरू देख्यौँ, विभिन्न गायिकाहरू देख्यौँ, कोही आए कोही गए, तर यही मध्ये प्रकाश सपुत एउटा यस्तो गायक हो, यस्तो सृजनशील व्यक्ति हो जो धेरै वर्ष अगाडिदेखि अहिलेसम्म पनि टिकिरहनु भएको छ र दर्शकहरूले उत्तिकै माया दिइरहेका छन्। उहाँले गाउनुभएको अधिकांश गीतहरू सुपरहिट छन्। उहाँले गाउनुभएका गीतहरूमध्ये सकम्बरी, बोलमाया, पीर, गलबन्दी जस्ता गीतहरू दर्शकहरूले अझै पनि एकदमै धेरै रुचाइरहेका छन् र बेला बेला युट्युबमा सर्च गरेर हेरि नै रहन्छन्। त्यस्तै गरी प्रकाश सपुतले केही समय अगाडिबाट सिनेमामा पनि काम गर्न थाल्नु भएको छ एज एन एक्टर। उहाँले अभिनय गर्नुभएको पहिलो सिनेमा परदेशी 2 लाई दर्शकहरूले एकदमै रुचाए र सुपरहिट भएको थियो त्यो सिनेमा। त्यो सँगसँगै उहाँले काम गर्नुभएको सिनेमा पूर्णबहादुरको सारङ्गीले त के गरो सबैजनालाई थाहा छँदैछ। त्यसै गरी प्रकाश सपुतले जे छुनुहुन्छ, जे बनाउनुहुन्छ त्यो सुपरहिट हुन्छ र प्रकाश सपुतको पर्यायवाची अर्थ सुपरहिट भनेर राख्दा पनि फरक नपर्ला, किनभने उहाँले गाउनुभएको गीतकै कारण बोक्सीको घर भन्ने सिनेमा सुपरहिट भयो भन्ने कुरा भन्दाखेरि यो वाक्य फरक नपर्ला। यो सिनेमा उहाँले बनाउँदै मात्र हुनुहुँदैन, यो सिनेमामा उहाँको अभिनय पनि रहेको छ, आफै निर्देशन पनि गर्दै हुनुहुन्छ, आफै गीत गाउँदै हुनुहुन्छ र सङ्गीत पनि आफै भर्दै हुनुहुन्छ र यो सिनेमालाई उहाँ आफैले लेख्नु भएको छ। प्रकाश सपुतले आफ्नो जिन्दगीमा अहिलेसम्म सिकेका सम्पूर्ण चिजहरू समेटेर यो सिनेमा बनाउनु भएको छ र यो सिनेमा बसन्तको पोस्टर केही समय अगाडि सार्वजनिक भइसकेको छ, जुन पोस्टरहरू हेर्दाखेरि हामीलाई एकदमै आनन्द आउँछ। यो फिल्ममा मोहन विश्वकर्मा र बिन्दु बोहरा सहनिर्माताको रूपमा छन् भनेदेखि अनुरोध भट्टराई, नाना थकाली र वीरेन्द्र नारायण श्रेष्ठ कार्यकारी निर्माताको रूपमा रहेका छन्। र यो सिनेमामा प्रकाश सपुत सँगसँगै स्वस्तिमा खड्का, खड्गबहादुर पुन, प्रभात पल, श्री शिवांशी र उर्मिला लामगान्दे जस्ता कलाकारहरूको अभिनय देख्न सक्छौँ। भनेदेखि यो सिनेमा गलबन्दी प्रोडक्सनको ब्यानरमा बनेको सिनेमा हो। यो फिल्मको पोस्टर आइसकिसकेपछि र प्रकाश सपुत सँगसँगै स्वस्तिमा खड्कालाई देख्ने बित्तिकै यो सिनेमा खास छ भन्ने त हामीलाई लाग्छ नै र यो सिनेमा एकदमै धेरै दर्शकहरूले पर्खेको सिनेमा हो, जुन सिनेमा यही चैत 22 गतेबाट अल नेपाल रिलिज हुँदैछ। अब यो फिल्मले कस्तो गर्छ, के गर्छ, यो फिल्मले राम्रो व्यापार गर्छ कि गर्दैन, यो सम्पूर्ण कुरा थाहा पाउनको लागि हामीले चैत 22 सम्म पर्खिनु नै पर्ने हुन्छ। यस्तै यस्तै सिनेमा सम्बन्धी न्युजको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।